त्यसले गर्दा आजको मुख्य पाठ चाहिँ अब मात्रै सुरु गर्दैछु, सुन्नुहोस् है, छिटै सक्छु म। अब मसँग आउनुहोस्, प्रेरितको किताबमा आउनुहोस्। अब सास फेरे उनीहरूले, हो फेर्दैछ सास, ग्रहण गर्यो, पवित्र आत्मा पाए, हामीले त्यो पनि हेऱ्यौँ। त्यहाँबाट प्रेरितको किताब 2 अध्यायमा आउनुहोस्। अब 2 अध्यायमा आउँदाखेरि तपाईँले पाउनुहुन्छ 3 पद पढ्नुहोस्, होइन 2 र 3 पद पढिदिनुहोस्।
अनि एक्कासी स्वर्गबाट
एक्कासी स्वर्गबाट
प्रचण्ड आँधी चले झैँ
प्रचण्ड आँधी चले झैँ
हुरुरुरु आवाज आयो र त्यसले तिनीहरू बसेको सारा घरलाई भरिदियो।
आयो, सारा घरलाई भरिदियो। अनि
अनि आगाका जस्ता चिरा परेका
सुन्नुहोस् है, नबिर्सनुहोस् है, आगोको जस्तो चिरा परेको आगो आइगयो यहाँनिर। त्यहाँदेखि
जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो।
जिब्राहरू देखा परे। अनि 4 पद,
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
हो, अब एकखेप भरियो कि भरेन भन्नुहोस्। गाडीमा 20 लिटर तेल हालेको जस्तै भयो। 20 लिटर गाडी तेल जाने गाडीमा 20 लिटर हाल्दा ड्याम्मै भरियो। तर 20 लिटर हालेपछि जिन्दगीभरि चल्छ? सबजना भन्नुहोस्, चल्दैन। नचलेपछि अब आउनुहोस् प्रेरितको किताब 4 अध्यायको 8 पद आउनुहोस्।
तब पत्रुसले पवित्र आत्माले भरिएर
तब पत्रुसले फेरि भरिनु पर्यो, हिजो अस्ति भरेको त तेल फेरि भरियो। त्यहाँबाट 4 अध्यायको 31 पद पढ्नुहोस्।
अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो अनि तिनीहरू सबै पवित्र आत्माले भरिए।
गरिसके, ठाउँ हल्लियो, फेरि 30 लिटर हालिहाल्यो। हेर्दा सबजनाले 30 लिटर 30 लिटर हालेको हालेको। त्यसले गर्दा अब यो घरिघरि भरिने भन्ने कुरा चाहिँ किन चाहिँ बाइबलमा चाहिँ प्रोत्साहन हामी ज्यादा दिँदैनौँ, हाम्रो मण्डलीमा किन त्यो कुरा भन्दैनौँ? यो घरिघरि भरिँदा के हुन्छ, को विश्वासी चाहिँ भरिन्छ, भरियो भने त्यो विश्वासीले कसो गर्छ भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दा खालि एउटै टायर बोकेर चाहिँ अनि हामी स्कुटर कुदाउन खोज्दैछौँ। अनि स्कुटर कुदेको पनि छैन, त्यहीँको त्यहीँ छ। कुन चाहिँ संसारमा छोरी स्कुटर एउटा टायर भएको स्कुटर कुदेर कालिम्पोङ पुगिदिएछ? किसिममा सर त्यो टायर स्कुटर कहाँ हुन्छ? त्यहीँ हुन्छ भन्नु सबजनाले। त्यहीँ अर्को टायर लाउनु पऱ्यो नि त। हो, त्यो अर्को टायर चाहिँ के रहेछ भन्दा चाहिँ पवित्र आत्मा रहेछ। अब पवित्र आत्माले घरिघरि भरिनु पर्दो रहेछ। यो कुरालाई ज्यादै इम्फेसिस दिनुपर्छ, जोड दिनुपर्छ। किन भन्दाखेरि अघि मैले भने, छोरी तिमी किन बप्तिस्मा लिन आँटेको भन्दा म आत्माले भरिएर अङ्कल राक्षस मार्ने भनेर चाहिँ त्यो मोटिभ छैन, त्यो ध्येय छैन, त्यसको लागि बप्तिस्मा लिएको होइन, त्यो मकसद राखेर आज प्रभु यीशु मसीहलाई ग्रहण गरेको होइन भने चाहिँ ज्यादा हाम्रो क्रिस्चियनले के भन्छ सुन्नुहोस्, प्रभुलाई पायो पायो, कहिले पायो? पाप क्षमा भयो भयो, मरेपछि स्वर्ग जाने भनेर एकैताल जम्प गरेर स्वर्गकै कुरा पुर्याइहाल्छ। मरेपछि त कहीँ त जाने नि हो, त्यो त पछाडिको कुरा हो नि त हो। एउटा बाटोमा बसेको साधुलाई पनि मर्ने के बाद कहाँ जाएगा भने त्यसले पनि स्वर्गै भन्छ कि भन्दैन? लु त्यसले नरक भन्छ भन्दैन त। त्यसले गर्दा त्यो त बादको कुरा हो नि त। तर अहिले चाहिँ आर्मीमा भर्ना गरेको चाहिँ राक्षस मार्न हो कि होइन? अनि राक्षस मार्नको लागि शक्ति चाहिन्छ कि चाहिँदैन? शक्ति भनेको पवित्र आत्मा हो कि होइन? हो। यो कुरा चाहिँ को चाहिँ भरिन्छ अरे भन्दाखेरि चाहिँ जोसुकै क्रिस्चियन भरिँदैन। अब सुन्नुहोस्, अब प्रभुले हिँड्ने बेलामा के भन्नुभएको थियो? प्रेरितको किताबमा आउनुहोस्, एक अध्यायमा, एक अध्यायको 5 पद पढ्नुहोस्। त्यहाँदेखि तपाईँले पढ्नुहोस् यहाँनिर 4 पद पढ्नुहोस्। लु,
किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए,
यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए,
तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले भरि बप्तिस्मा गरिनेछौ।
अब केही दिनपछि, अब 4 पद पढ्नुहोस्,
अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु, जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ।
गर्नुभयो, यरूशलेम छोडेर नजानु, पर्खनु। हो, हेर्नुहोस् त, अब सबजना सुन्नुहोस्, मेरो बाउ त अब उहिले मरिहाल्यो होइन, मेरो बाउले मर्ने बेलामा केही कुरा भन्दैछ भनेदेखि चाहिँ के भन्ला मेरो बाउले? अलिक गाईलाई पराल जम्मा गरिराख, मर्ने बेलामा त्यसो भन्छ? मर्ने बाउले के भन्छ? पराल अलिकति भेला गरिराख, गाईको खोले रेडी गर, आँगन सफा गर भन्छ कि मर्ने बेलामा इम्पोर्टेन्ट कुरा भन्छ? लु भन्नुहोस्, मर्ने बेलामा कहाँ त्यस्तो पराल, गाईको खोले, तल कुकुर आउँदो रहेछ, काले कुकुर हेरेर आइज त भन्छ मर्ने बेलामा चाहिँ?
मर्ने बेलामा इम्पोर्टेन्ट कुरा भन्छ नि त। त्यस्तै प्रकारले हाम्रो प्रभु यीशु मसीहले जाने बेलामा के भन्नुभयो भने चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त, यरूशलेम छोडेर कतै नजानु है, पिताको प्रतिज्ञालाई पर्खिनु है, एक दुई दिन पछाडि तिमीहरू पवित्र आत्माले भरिन्छौ है भनेको थियो। अनि मान्छे हो, सबैलाई बिजी हुन्छ, घर जानु परेको हुन्छ। प्रभु यीशु मसीह त बौरी उठिसकेपछि गइहाल्नुभयो। त्यहाँबाट त अब कति दिन पर्खिनु भन्दाखेरि एउटाले भन्यो अरे नि, पेन्टिकोस्टको दिनसम्म पर्खिनु भनेको छ भन्यो होला नि त। अब भन्नुहोस् दिदीबहिनीले, पेन्टिकोस्ट भनेको कति दिन पर्खिनुपर्छ? 50 भन्नुहोस् त। आमामा गाई भोको भयो, प्रभु पनि मर्नुभयो, चारपट्टि शत्रु नि शत्रु छन् वरिपरि, यरूशलेममा कहाँबाट पैसा तिरेर खानु, होटलमा कहाँ बस्नु, 50 दिन भनिसकेपछि त त्यहाँबाट प्रभु यीशु मसीह बौरी उठेको देख्ने मान्छेहरू पनि कतिजना रहेछन्, आउनुहोस् न त्यो सुन्ने, आउनुहोस् त। पहिला कोरिन्थी 15 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थीको किताब 15 अध्यायमा, 15 अध्यायको 5 पद पढ्नुहोस् त, 5 र 6 पद।
अनि उहाँ केफास कहाँ,
अनि उहाँ केफास कहाँ,
त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो।
त्यसपछि बौरी उठेर केफास कहाँ, त्यस पछाडि 12 जना कहाँ देखा पर्नुभयो।
त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो।
त्यसपछि ल यता बुझ्नको लागि सबजना चाहिँ अब छिन्न छिन्न आँट्यो। पहिला केफासले देखेछ बौरी उठेको, बौरी उठेको देखेपछि त कस्तो हुन्छ मान्छे, बदरी हुन्छ कि हुँदैन? अब आइज त, हाम्रो प्रभु मऱ्यो भनेको मैले देखेको छु, गाई मरे मर सुता घाँस काट्न खान नपाएर, म बस्छु यरूशलेममा भन्छ कि भन्दैन? भन्नुपर्ने हो नि त, त्यतिको जोस आउनुपर्ने। त्यहाँबाट केफासको बादमा 12 जनाले देखे अरे, 12 जना पनि बुरुक बुरुक उफ्रेर हिँड्छन्, त्यहाँबाट भोकै पनि बाँच्न सक्छन्। त्यहाँबाट एकैजना 500 जनाले देखे अरे। अब भनेपछि 500 कमसेकम 50 जना जस्तो भयो देख्ने प्रभु यीशु मसीह बौरी उठेको। अनि त्यत्रोजनालाई प्रभुले हिँड्ने बेलामा, मैले भने नि बाउको नमुना, हिँड्ने बेलामा यरूशलेम छोडेर नजाऊ है भनेको थियो। तर आज पर्ख्यो केही हुँदैन, भोलि पर्ख्यो केही हुँदैन, 15 दिन बित्यो, लुगा पनि मैला भयो, बस्ने होटल पनि छैन, कति दिन चेलाहरूकोमा माग्दै खानु, हौ अब त, हौ अब त भन्ने निस्क्यो। त्यहाँबाट निस्किसकेपछि त भरे 50 दिनसम्म साँच्चै पर्खेर भरिन खोज्नेहरू त 120 जना मात्रै रहेछन्। आउनुहोस् त प्रेरितको किताब 1 अध्यायको 15 पद पढ्नुहोस्। अब 620 जनामा 120 घटाउनुहोस् त कति भागेछ घरतिर?
अनि ती दिनहरूमा पत्रुसले चेलाहरूको बीचमा उभिएर भने, जम्मा जम्मी मानिसहरूको सङ्ख्या प्राय 120 थियो।
अनि ती दिनहरूमा भने सङ्ख्या, अब अघि नमुनाको लागि 520मा 120 घटाउँदा कति भयो? हिसाबमा त हामी नेपालीहरू त अप्ठ्यारो हुन्छन्, अम्ला सुनिन्जेल हुन्छ, यस्तो गर्दा गर्दा हुन्छ। 400 है, 400 अरे। 520मा 120 घटाउँदा 400 मात्रै भयो भन्दैछ। हजुर 380। अब भन्नुहोस् 380 जना चाहिँ घरतिर गयो, प्रभुको हुकुम मान्यो? भन्नुहोस् सबजनाले, मान्यो? मानेन, ठुलो कुरा सम्झेन, देखिहाल्यौँ बौरी उठेको, वचन थाहा छँदैछ, हाम्रो प्रभु सत्य हो भने सबजना घर गए। तर 120 जना मात्रै बसे। अनि पवित्र आत्माले भरिने बेलामा कतिजना मात्रै भरियो? 120 जना मात्रै भरियो। त्यसले गर्दा बाइबलले भन्छ, बाइबल क्रिस्चियनले प्रशस्तै पढ्छ, तर पवित्र आत्माले भरिने बेलामा क्रिस्चियन अल्पसङ्ख्यक हुन्छ भनेर बाइबलले भन्छ, मैले भनेको होइन। किन भन्दाखेरि मसँग आउनुहोस्, लुकाको किताबमा आउनुहोस्, छिटो छिटो। अब लुकाको किताबमा, लुकाको किताब 11 अध्यायमा आउनुहोस्। अब 11 अध्यायमा चाहिँ को चाहिँ भरिन्छ अरे? 11 अध्यायको 5 पददेखि पढ्नुहोस् जोडले। अब मैले यहाँनिर कराउनु पर्दा चाहिँ मेरो स्वर सुक्न आँट्यो कि, खास गरी एउटा माइक्रोफोन राखेर चाहिँ हाम्रो छोरीलाई ट्याक्कै दिएको भए चाहिँ दामी हुन्थ्यो। लु पढौँ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एकजना साथी होला अनि आधा रातमा उस कहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैँचो देऊ न।
उहाँले तिनीहरूलाई भन्नुभयो, साथी होला भन्ला, हे साथी देऊ न। अब सुन्नुहोस् है, पवित्र आत्माले भरिएपछि चाहिँ के हुन्छ भनेर भनेको याद छ प्रेरितको किताबमा? भरिए सकिसकेपछि मात्रै शक्ति आउँछ।
शक्ति आइसकेपछि मात्रै घरबाट बाहिर निस्किनु, शक्ति आइसकेपछि मात्रै तिमीहरू सामर्थ्य हुन्छौ, शक्ति आइसकेपछि मात्रै तिमीहरू चाहिँ गवाइदिन सक्छौ। साँच्चै गवाइदिन सक्छौ। गवाइदिन सक्छौ भनेको मलाई हेर, यता हेर्नु सबजना, मलाई हेर, कस्तो कस्तो कुराबाट छुटकारा पाएँ। मलाई अब त्यसो त भन्नु भएन, एक दुई थप्पड लगाएर टेस्ट गर्दा भन्नु भएन नि, मिल्यो। मलाई त्यस्तो भइहाल्यो भने पनि म कसरी सहन्छु हेर, रक्सी, सिगरेट, बिडी, तास, जुवा सबै कुराबाट छुटकारा पाएको मलाई हेर भनेर चाहिँ गवाई हुनको लागि भित्र शक्ति हुनुपर्छ, पर्दैन हो? पर्छ त हो। अनि यो शक्ति बिनै मान्छे गयो भनेदेखि चाहिँ एकछिन उभिएला, तर पत्रस जस्तो हुन्छ। पत्रस पनि एकछिन चाहिँ उभिएको थियो, त्यहाँबाट त एकछिन पछाडि आगो ताप्ने भइगयो। तर पवित्र आत्माले भरेपछि त्यही लुते पत्रस चाहिँ वीर भएर बाहिर निस्क्यो। त्यसले गर्दाखेरि पवित्र आत्मा चाहिँ कसले भरिमाग्छ अरे भन्दाखेरि चाहिँ जोसुकैले होइन अरे। अब मेरो पछाडि भन्नुहोस्, प्याङ्का टाँसी मात्रै भन्नुहोस् त। प्याङ्का टाँसी भनेको चाहिँ भोटिया भाषामा के भनेको चाहिँ एक पैसा नभएको भन्नुहोस्, फुङ्गा टाँसी भन्नुहोस्। त्यो चाहिँ लुगा पनि झत्तै भएको, पैसा पनि नभएको, पेटमा चारो पनि नभएकोलाई फुङ्गा टाँसी भन्छ। के भन्छ अरे? प्याङ्का टाँसी र फुङ्गा टाँसी जो भएको छ, भन्नु मतलब चाहिँ प्रभु क्रिस्चियन जीवन चाहिँ आफै बाँच्न नसक्ने रहेछु। अरूतिर त कुरै छोडिदिनुहोस् न, यरुसलेम युदियातिर कुरै, किचनमै फेल खाएँ भन्नुपर्छ। कहाँ खाएँ अरे? किचनमा। किन दिदीबहिनीले फेल खायो लु भन्नुहोस्? किन भाँडा ट्याङ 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 गरेर बजेको लु भन्नुहोस्? किचनमै फेल खायो त कसरी बाहिर विटनेस गर्न सक्छ? किचनमा दिदीबहिनीले ज्यादा भाँडा ठटाएको मतलब चाहिँ रिसले ठटाएको थियो। कतिवटा घरमा त भाँडा ऊ परपर पनि पुग्छ। अनि कतिवटा किचनमा किन हार खाएको भन्दाखेरि चाहिँ मैले हिजै नल्याउँ भनेको सुँगुरको मासु, यो मान्छेहरूले सुँगुरको मासु ल्याएर बोसै बोसो गनगन भयो कि भएन? किचनमै हार खायो त। अनि कतिजनाको घरमा कटेज मिटिङ हुँदाखेरि यो मान्छे लट्ठा छ लट्ठा नपठाउनु पर्थ्यो, कुहिएको चिकन लिएर आएछ नि हो, बोरिङ भयो, मैले हिजै भनेको नि, गनगन भयो कि भएन? घरमै हार्यो, किचनमै हार्यो, बाथरुममै हार्यो, टोइलेटमै हार्यो। यो कोलगेट निचर्ने को हो यसरी, यो माथिबाट घाँटी निचर्ने को हो यसरी? कतिजनाले त कोलगेट तलबाट निचर्छ राम्रो ढङ्ग पारेर, कतिजना त घाँटीमै क्यापै पारेर कोलगेट निकाल्छ। अनि निकाल्दाखेरि त्यो अर्कोलाई भाउन छोड्छ, त्यसलाई ओसिडीले भेटाएको हुन्छ। केले भेटाएको हुन्छ? ओसिडी भने क्या दिदीबहिनी भन्नु, दाजुभाइले भन्नुहोस्, अब्सेसिभ कम्पल्सिभ डिजिज भन्नुहोस्, डिसअर्डर भन्नुहोस्, सरी डिजिज भनेको भन्नु मतलब संसारमा हामी जन्मिँदाखेरि एउटा अब्सेसिभ भनेको नभई नहुने, कम्पल्सिभ भनेको कम्पलसरी, डिसअर्डर भनेको एउटा डिसअर्डर बोकेर आएको हुन्छौँ। कसैलाई घरमा पस्ने बित्तिकै लुगा मिलाएको छैन भने त्यो मान्छे जस्तै सेवक होस् बिग्रिगयो उसको मुड। के हो यो नानीको थाङ्नै थाङ्न छ त्यो, के हो यो भाँडाकुँडाहरू के हो यस्तो खालको, यस्तो हुन्छ घरहरू, म त नि खोइ बेला त यहाँ आउनु मन पर्दैन है, म त आमो बिग्रिगयो। त्यसलाई अब्सेसिभ कम्पल्सिभ डिजिज डिसअर्डर भन्छ। के भन्छ अरे? कतिजना दिदीबहिनीलाई यस्तो पर्दा यो डल्लो ठिकसँग पारेको छ भने भइगयो, टेन्सन सकिगयो, दिमाग बिग्रिगयो। याद गर्नुहोस् है, म एकजना मान्छेको नाम भन्दैछु, जोन वेस्ले भन्नुहोस्। जोन वेस्ले भने इङ्ल्यान्डको सेवक थियो अरे। त्यो सेवकको बुढीलाई चाहिँ 1000 खेप भन्दाखेरि पनि उनले कहिले लुगा पट्याइनन् अरे, 1000 खेप भन्दा पनि भाँडा चटाक छिटिक राखिनन् अरे, 1000 खेप भन्दा पनि भुइँभरि थाङ्नै थाङ्ना हुन्थ्यो अरे। अनि जोन वेस्ले चाहिँ चटाक छिटिक परेको कम्पल्सिभ भएको रहेछ, अलिकति डिसअर्डर भएको, उसलाई चाहिँ चटाक छिटिक चाहिने। अन्त उहिले जहिले घरबाट आयो लथालिङ्ग भएको देख्दा उसको मुड बिग्रिन्थ्यो अरे। अनि एक दिन प्रभुले भन्नुभयो अरे, क्या हो तँलाई चटाक चिटिक परेको घर चाहिन्छ कि चटाक चिटिक परेको हृदय चाहिन्छ भन्, तँलाई भित्र शान्ति चाहिन्छ कि बाहिर चाहिन्छ भन् भन्दाखेरि उसले भन्यो अरे मलाई चाहिँ भित्र चाहिन्छ, भित्र चाहिँ म एजिटेट भइनँ भने, भित्र शान्ति भयो भनेदेखि लथालिङ्ग घरमा पनि म खुसीले बस्न सक्छु भनेपछि उसको पालो बुढीले बिचरा जहिले बुढो रिसाउँछ भनेर लुगा पट्याउन घर मिलाउन खोतिन अरे, तर चराको गुण जस्तो मात्रै हुन्थ्यो अरे। जति मैले सर्ट पट्याउन कति कोसिस गर्दा पनि चराको गुण जस्तो मात्रै हुन्छ, सर्ट पट्याउनै आउँदैन मलाई। भन्नु मतलब बिचरा कोसिस त गर्थ्यो नि तर हुँदै हुँदैन थियो। अनि जोन वेस्ले आउँथ्यो अरे, पछाडि यसो भन्थ्यो अरे, बुढिया तिमी नडराउ ल मसँग अबदेखि, अब म तिमीलाई हेल्प गर्छु भन्थ्यो अरे। के हेल्प भन्दा त थाङ्ना भुइँभरि फ्याँकिदिन्थ्यो। किनभने अब लथालिङ्ग भयो भने त बुढीलाई खुसी लाग्छ नि त, किनभने अब त्यहाँबाट भाँडाहरू पनि चारपट्टि फ्याँकिदिन्थ्यो अरे। किन भन्दाखेरि मलाई यस्तो चटकचिटिक चाहिँदैन अब। त्यसले गर्दा तिमी नडराउनु है। लथालिङ्ग होस्, सोफाभरि धुलो होस्, पर्दा डल्लो परेको होस्, तर हृदयमा चाहिँ शान्ति होस् त बुढिया भनेर। गुडिया भन्नुहोस् त, बुढिया भन्नुहोस् त। हो, गुडियालाई कतिजना बुढियालाई गुडिया पनि भन्छ त। त्यसको मतलब चाहिँ हामी कतिचोटि चाहिँ बाहिरी कुरा मिलाउन खोज्दाखेरि हामीहरूको शान्ति जान्छ। याद गर्नुहोस् यो कुरा। त्यसले गर्दा कहिले घर मिल्दैन, कहिले जिउ मिल्दैन, कहिले भुँडी मिल्दैन, कहिले चटाकचिटिक कहिले हुँदैन। त्यसले गर्दा लास्टमा हामीलाई बक्सामा खाँदैको कारण त्यही हो। जा अब यो चटाकचिटिक हुँदैन, जा माटोतिर जा भने। त्यसले गर्दाखेरि चाहिँ अब मैले बताउँदै थिएँ, जो मान्छे पवित्र आत्माले भरिन्छ, कस्तो मान्छे भरिन्छ अरे भन्दा प्याङ्का टाँसी भन्नुहोस्, फुङ्गा टाँसी भन्नुहोस्। भन्नु मतलब केही नभएको मेरो क्रिस्चियन जीवन चाहिँ कसै गर्दा भएन, हे प्रभु हार खाएँ, बाइबल पढ्दा पनि भएन, प्रार्थना सेवा पनि म एटेन्ड गरेको हो, मैले किसिम किसिम गरेँ, कालिम्पोङ त कति गएँ, जोड्यो भने एक ट्रक चामल र एक ट्रक बन्दाकोपी भइसक्यो भन्नुपर्छ। खाएको भयो कि भएन? एक ट्रक चामल खाइसक्यो हामीले, स्पेसल मिटिङ जम्मा गरेर भने हो, एक ट्रक बन्दाकोपी पनि खाइसक्यो, तर पनि हाम्रो जीवन भएन। त्यसले गर्दा कस्तो मान्छेले चाहिँ पवित्र आत्माले भरिदिनुहोस् भन्छ अरे भन्दा चाहिँ कस्तो 5 पद पढ्नुहोस्। त्यसको घरमा रोटी पनि छैन रहेछ, यति साह्रो गरिब, अनि त्यो रोटी नभएर चाहिँ त्यसको घरमा आउने पनि जोगी रहेछ फेरि। त्यसको घरमा रोटी माग्न आउने पनि 12 बजी राति आएछ, आउने पनि आउने हो, भोकै आएछ, 12 बजी आउनु हुँदैन थियो, जसकोमा आयो त्यसकोमा पनि छैन रहेछ फेरि। प्याङ्का टाँसी र फङ्गा टाँसी भन्छ यसलाई। लु पढ्नुहोस् अब, हो किन
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसको एकजना साथी होला अनि आधा रातमा उस कहाँ गएर उसलाई भन्ला, हे साथी, मलाई 3वटा रोटी पैँचो देऊ न,
भन्नुभयो, कसको साथी होला आधा रातमा भन्ला, हे साथी, तिनवटा रोटी पनि नभएको भनेपछि त्यो घर मान्छेको घरमा मुसा पनि छैन। के छैन? किन मुसा छैन दिदीबहिनी भन्नुहोस् त? रोटी नभएको घरमा मुसा घुमेर के गर्नु अन्त? त्यस्तो खालको घर। अब त्यो भनेपछि यहाँसम्म गरिब भइसकेको हुनुपर्छ आफूलाई आत्मामा। त्यहाँदेखि चाहिँ 6 पद पढ्नुहोस्।
किनकि मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन् र उनको सामु राखिदिन मसँग केही छैन।
मेरो एकजना साथी यात्रा गर्दै म कहाँ आएका छन्, उनको सामु केही छैन। त्यहाँदेखि
अनि भित्रबाट उसले जवाफ दिँदै भन्नेछ,
भित्रबाट उसले जवाब दिँदै भन्नेछ,
मलाई दुःख नदेऊ, ढोका लागिसकेको छ र मेरा नानीहरू मसँग ओछ्यानमा छन्, तिमीलाई दिन म उठ्न सक्दिनँ।
मलाई दुःख नदेऊ, ढोका लागिसकेको छ, ओछ्यानमा छन्। हेर्नुहोस्, अब अर्काको घर, अर्काको स्वास्नी छोराछोरी सुतिसकेको छ, अनि म साथी हो, मेरो बेस्ट साथी हो, अनि म साथीलाई त म 1 बजी राति पनि दुःख दिन सक्ला, तर बुढी छोराछोरीसँग सुतेको छ र भित्रबाट मेरो बुढी छेउमै सुतेको छ, अनि नानीहरू पनि छन्, 12 बजी राति भइसक्यो, साथी नआउला भने चाहिँ सरी ल सरी भन्दै एकदमै टाङमुनि पुच्छर लगाएर भाग्नुपर्छ, पर्दैन? एउटा जिम्मेवारी मान्छे भन्नुहोस् त लु। त्यति गर्दा पनि ढकढक गर्ने भनेको चाहिँ थेत्तर भन्नुहोस्। अब भन्नुहोस् सबजनाले, थेत्तरले होइन, थेत्तरले मात्रै पाउँछ भन्दैछ। लु 8 पद पढ्नुहोस्।
म तिमीहरूलाई भन्दछु, उसले आफ्नो साथीको नाताले उठेर त्यसलाई नदेला, तर पनि त्यसले लाज नमानी मागेको कारणले
भन्दछु उठेर नदेला, तर पनि लाज नमानी चाहिँ कसले माग्छ भने चाहिँ थेत्तरले मात्रै माग्छ। कसले माग्छ अरे? हो, लाज नमागी मागेको कारणले
ऊ उठ्नेछ र त्यसलाई चाहिएको जति दिनेछ।
उठ्नेछ, चाहिएको जति दिनेछ। अब भन्नुहोस्, अघि 520 जनामा थेत्तरो भएर बस्ने चाहिँ कतिजना रहेछ अरे? अरू सबै घर गयो। अब बाइबलमा यस्तो कुरा लेखेको छ, अनि तपाईँले तल पढ्नुहोस् 13 पद, त्यस्तोलाई मात्रै प्रभुले पवित्र आत्माले भरिदिनुहुन्छ भनेर लेखेको छ। लु पढ्नुहोस्।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर
यसकारण दुष्ट भएर पनि छोराछोरीहरूलाई जान्दछौ भने स्वर्गीय पिताले माग्नेहरूलाई झन् कति बढ्ता गरेर।
पवित्र आत्मा दिनुहुनेछ।
हो, देख्नुभयो? अब पवित्र आत्मा कसरी माग्नुपर्ने छ भन्नु मतलब कसरी भरि माग्नुपर्ने छ? अघि सास त हालिसकेको छ, तर प्रभु मलाई भरिदिनुहोस् भनेर चाहिँ कसरी भन्नु पर्दो रहेछ? उपवास बसेर हुन्छ कि, सबै कुरा मिलाएर हुन्छ कि, चारपट्टि कहाँ कहाँ तिरोभारो गर्नु छ तिरोभारो गरिसकेर हुन्छ कि? हे प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, शक्ति बिना त केही गर्न सकिँदैन रहेछ, मलाई पवित्र आत्माले भर्नुहोस् भनेर आज भोलि मागेको मागेकै मागेको मागेकै लाज नमागी माग्नु पर्यो। अनि प्रभुले सोध्नुहुन्छ किन चाहियो पवित्र आत्मा, किन भनेर भन्नुहुन्छ। तपाईँले भन्नु पर्यो राक्षस मार्नलाई। भन्नुहोस् सबजनाले। आएको आएकै छन्, टुप्पीमा एउटा बसेको छ, मुखमा एउटा बसेको छ, कानमा पनि एउटा राक्षस छ, त्यसले हिन्दी गीत सुन्न मन पराउँछ, आँखामा एउटा छ, किसिम किसिमको म्यागजिन हेरौँ भन्छ, अलिकति रिस उठाइदिने हुँदैन, यहाँ माथिबाट एकदम एकजना राक्षसले बौलेर कराउँछ, भाँडा ठटाएर किसिम हुन्छ, किसिम किसिमको छ त मेरो जीवनमा त, पैसामा फाइट हुन्छ, अनि त्यहाँ अर्काको कुरा नगरी भातै रुच्दैन, एकदमै झ्याउ झ्याउ राक्षसै राक्षस छन् यहाँ, राक्षस मारौँ भनेको पवित्र आत्माले भरिदिनुहोस् भन्नु पर्यो। अब पवित्र आत्माले भरिन थालिसकेपछि एउटा राक्षसलाई देखाउनु, एकैताल सबैजना राक्षस मार्न सकिँदैन। व्यवस्था विवरणको किताब 7 अध्यायको 22 पद पढ्नुहोस्। पहिला एउटा राक्षसबाट सुरु गर्नु पर्यो। अब झनक झनक जसलाई रिस उठ्छ त्यसले त्यो राक्षसलाई मार्ने भन्नु पर्यो। एकैताल सबैजना राक्षस मार्न सकिँदैन। ल पढ्नुहोस् त 7:22।
अनि परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रा सामुबाट
ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
हो, एकैताल कि अलिअलि हो, सुन्नुहोस्। अब पहिला ल्याउनु पर्यो, प्रभु एउटा यस्तो राक्षस छ, यो राक्षस घरिघरि रिसाउँछ, यसले मलाई रिसा भन्दा म रिसाउनुपर्छ, यसकै एरिया जस्तो गर्छ जहिले, एरिया चाहिँ खास प्रभु यीशु मसीहको हो, तर मानौ यसको घर जत्तिकै गर्छ, यसले जनक जनक रिसाएर मलाई कत्तिकै पछारेको छ, हाम्रो बोजूले भन्दा बाजेको पालादेखि थियो अरे हो राक्षस पनि भन्नुपर्छ। किनभने मान्छेले के भन्छ, अपुइ यसको त बाउ पनि रिसाउँथ्यो, बाजे पनि यस्तै रिसाउँथ्यो भनेपछि त्यो राक्षस कहिलेदेखि रहेछ, पहिलादेखि बसेको अरे। यसलाई चाहिँ लडाइदिउँ भनेको पुरानो नियममा दाउदले गोलियतलाई ठहरै पार्यो, प्रभु म पनि यसलाई पुक्लुक्कै पारौँ भनेको भनेर तपाईँ बाइबल पढ्दाखेरि भाग्दैन, प्रार्थना गर्दा पनि भाग्दैन, आश्चर्य कर्म गर्दा पनि भाग्दैन। त्यसलाई चाहिँ तपाईँको शक्ति चाहियो पवित्र आत्माको। अब पवित्र आत्माले प्रभुलाई भरि माग्यो अनि एउटा राक्षस मार्नलाई भनेपछि अब पवित्र आत्मा आएको थाहा हुन्छ। अनि राक्षस चाहिँ तपाईँले कसरी देख्नुपर्छ, मैले अस्ति यो फिक्कलमा पनि बताएँ, सुन्नुहोस्। अब राक्षस कसरी लडाउने भन्दा चाहिँ तपाईँले होमवर्क गर्नुपर्छ। होमवर्क सबैजना भन्नुहोस्, होमवर्क भनेको तपाईँ विशेष एउटा कामको लागि लागि पर्नु भएको छ, तपाईँको ध्येय छ, एक महिनामा चाहिँ यो राक्षस मारेरै छाड्छु भनेर। राक्षसको नाम चाहिँ हो रिस, भन्नुहोस्। अब उदाहरण बुझ्नुहोस्, तपाईँलाई कसैले भन्यो अरे जा 5वटा फट्याङ्ग्रा खोजेर लिएर आइज भन्यो अरे। कतिवटा फट्याङ्ग्रा? अब 5वटा फट्याङ्ग्रा घरबाट बाहिर निस्किने बित्तिकै 5वटा फट्याङ्ग्रा बसिरहेको हुन्छ। अब फट्याङ्ग्रा खोज्नु भनेको कस्तो दिमाग लाउनु पर्यो, हँ? फट्याङ्ग्रा मेरो दिमागमा अब खालि फट्याङ्ग्राकै मात्रै विचार छ, फट्याङ्ग्राकै मात्रै विचार छ, म फट्याङ्ग्रा खोज्दैछु, गल्लीतिर जाँदैछु, एउटा आएको छ, के भन्छु म? ए चुप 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 चुप, फट्याङ्ग्रा आयो, फट्याङ्ग्रा आयो, एकदम हल्ला नगर, आयो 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 फट्याङ्ग्रा आयो, त्यहाँबाट मरेर 5वटा ल्याउनु परेको छ। भनेपछि मेरो ध्यान दिनभरि केमा हुन्छ? फट्याङ्ग्रामा हुन्छ। त्यस्तै प्रकारले बाइबलले भन्छ, तिमीले बाइबल पढ्नु, बाइबल चाहिँ तिम्रो ऐना जस्तो हो। अनि बाइबल पढिसकेपछि तिमीले प्रभु यीशु मसीहलाई देख्छौ। प्रभु यीशु मसीह कहिले रिसाउनुहुन्न थियो, रिसाउनुहुन्थ्यो तर पवित्र रिसले मात्रै रिसाउनुहुन्थ्यो, अपवित्र रिसले रिसाउनुहुन्न थियो। भनेपछि बाइबल पढ्दा प्रभु यीशु मसीह देखिन्छ, बाइबल चाहिँ ऐना हो भन्छ। अब पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि मसँग भन्नुहोस्, आज्ञा भन्नुहोस्, प्रतिज्ञा भन्नुहोस्। अब नयाँ नियममा चाहिँ तिनवटा छ, आज्ञा, प्रतिज्ञा, नमुना भन्नुहोस्। अब बाइबल पढ्दाखेरि तपाईँले प्रभु यीशु मसीहलाई देख्नुहुन्छ भन्छ बाइबलले, हो कि होइन रहेछ? मसँग पहिला याकुबको किताबमा आउनुहोस्, फट्याङ्ग्राको कुरा छ है हाम्रो, नबिर्सिनुहोस् है, हो। अनि म त्यहाँदेखि क्लोज गर्छु नि। याकुबको किताबमा आउनुहोस् छिटो छिटो। याकुबको किताब 1 अध्यायको 22 पद, 23 पद, 24 पद पढ्नुहोस्। अब तपाईँले ढिलो गर्नुभयो, म पढ्छु। तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्ने मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। 23 पद, किनकि यदि कसैले वचन सुन्छ भनेको बाइबल पढ्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ। यता हेर्नुहोस् त, अब पुरानो नियम भनेको चाहिँ बाइबल पढ्यो, मैले आफूलाई देखेँ हो, त्यहाँबाट म फुत्तै घरबाट बाहिर निस्केँ, बिर्सी पनि हालेँ।
तर नयाँ नियममा चाहिँ यता हेर्नु सबजना मलाई हेर्नु, बाइबल पढ्यो, मैले आफूलाई पनि देखेँ, अनि बाइबल पढ्दा फेरि प्रभु यीशु मसीहलाई देखिन्छ। नमुना छेउमा बाइबल पढ्दा प्रभु यीशु मसीहलाई देखिन्छ। कसले देखाउँछ भन्दा चाहिँ पवित्र आत्माले देखाउन थाल्छ भन्छ। अब कहाँ लेखेको छ? अब आउनुहोस्, अब 24 पद पनि पढिहाल्नुहोस्। हेरिसकेपछि के गर्छ अरे? अब
किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ।
हेर्छ, बाटो लाग्छ थियो। अघि बिहानको फ्यामिली प्रेयरमा तपाईँले मिस गर्नुभयो नि, बिहान फ्यामिली प्रेयरमा भाइले सिकाउँदै थियो, हामी चाहिँ हाम्रो ध्येय, हाम्रो लक्ष्य चाहिँ कसरी प्रभु यीशु मसीह जस्तो हौँ भनेर चाहिँ टार्गेट बनाएको हुनु पऱ्यो हामीले। अनि अब बाइबल मात्रै पढेर घरबाट बाहिर निस्क्यो भने त बिर्सिहाल्छ। तर 25 पदमा हेर्नुहोस्, तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ भनेको फटेङ्ग्रा खोज्छ भन्नु सबजनाले। ध्यान दिएर हेर्छ एकदमै, कहाँ छ फटेङ्ग्रा, कहाँ छ फटेङ्ग्रा, ध्यान दिएर हेर्छ, त्यसैमा लागिरहन्छ भनेपछि 5वटा फटेङ्ग्रा ल्याउनै परेको छ। अब सुन्नुहोस्, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुन्छ। अब सुन्नुहोस्, अब प्रार्थना के को लागि गरेको छ? प्रभु मलाई पवित्र आत्माले भरिदिनुहोस्। के गर्ने? राक्षस मार्ने। कुन चाहिँ राक्षस? रिस भनेको छ। अब पवित्र आत्माले भरिन थालिसकेपछि पवित्र आत्माले चाहिँ फटेङ्ग्रा देखाउनुहुन्छ। अब उसको ध्यानै छ रिस कति बेला आउँछ र मारौँ भनेर। अनि पवित्र आत्माले चाहिँ रिस देखाइदिनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ यूहन्ना रचित सुसमाचारमा आउनुहोस्। अब यहाँ पवित्र आत्माले बाइबलभित्रको कुरा टिपेर प्रभु यीशु मसीह देखाइदिनुहुन्छ अरे। ल आउनुहोस्, पहिला 16 अध्यायको 8 पद पढ्नुहोस्, 16को 26 पद, 14को 26 पद पढिदिनुहोस् न पहिला, अझै सफा बुझ्नको लागि। 14को 26। तर शान्तिदाता पवित्र आत्मा हुनुहुन्छ,
पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ,
जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, तिमीहरूलाई
तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
सिकाउनुहुनेछ भनेको छु। ल हेर्नुहोस् यता, अब तपाईँले चाहिँ खालि तपाईँको ध्यान छ आज बिहान उठेकोदेखि बेलुकासम्म चाहिँ म राक्षस मार्ने भनेको छ, खालि फट्याङ्ग्रामा ध्यान छ। अब तपाईँले भन्नुभयो प्रभु मलाई पवित्र आत्माले भरिदिनुहोस्। अब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ बाइबल पढ्दा प्रभु यीशु मसीहलाई देखाइदिनुहुन्छ। तिमीले विश्वास गरेको प्रभु यीशु मसीह जो जस्तो हुनुपर्छ, तिमी पहिला नमुना हेर, ऐना हेर, तिम्रो अनुहार हेर। तिमी रिसाउँछौ, बाइबलले भन्दैछ प्रभु यीशु मसीह रिसाउनुहुन्न, प्रभु यीशु मसीहलाई हेर। अनि प्रभु यीशु मसीहलाई हेर्दै कपाल कोरा, अब प्रभु यीशु मसीहलाई हेर्दै जिउ मिलाऊ, प्रभु यीशु मसीहलाई हेर्दै लुगा लगाऊ भने जस्तै प्रभु यीशु मसीहलाई हेरेर तिमी प्रभु यीशु मसीह जस्तो हुन कोसिस गर भनेपछि चाहिँ 16 अध्यायको 14 पद पढ्नुहोस्। अब राम्रो पढ्नुहोस् है।
उहाँले मेरो महिमा गर्नुहुनेछ,
उहाँले मेरो महिमा गर्नुहुन्छ। उहाँले भनेको पवित्र आत्माले भनेको, त्यहाँ मास्तिरले लेखेको छ, त्यहाँ पढ्नुहोस्।
किनभने जे मेरो छ त्यहीबाट उहाँले प्राप्त गर्नुहुनेछ।
जे मेरो छ, अब सुन्नुहोस्, जे मेरो छ भनेको के हो फेरि? जे मेरो छ भनेको यूहन्नाको किताब 5 अध्यायको 39 पद पढ्नुहोस् फेरि। बाइबल पढ्दा चाहिँ प्रभु यीशु मसीहको चरित्र देखाइदिन्छ अरे बाइबलले, हो। अनि तपाईँकोमा के छ? बाइबल छ, ऐना भयो, तपाईँ हुनुहुन्छ, अनि छेउमा प्रभु यीशु मसीह पनि उभिनुहुन्छ, बाइबलले प्रष्ट गरिदिन्छ, देखाइदिन्छ। ल पढ्नुहोस् त,
पवित्र शास्त्रहरूमा खोजी गर,
पवित्र शास्त्रहरूमा खोजी गर, तिनैमा
किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ,
छ भने। बाइबल त पढ्दैछौ, राम्रो कुरा हो, सोच्दैछौ, राम्रो कुरा हो, तर
अनि मेरो विषयमा
हो जो मेरो छ भनेको मेरो विषयमा गवाई दिने तिनै हुन् भनेको बाइबल पढ्दा चाहिँ यीशु मसीहको गवाई दिन्छ बाइबलले।
गवाही दिने ती नै हुन्।
अब सुन्नुहोस् है, रिसाइ बस्ने मान्छेले यीशु मसीहलाई देखाइदिन्छ बाइबलले। तिम्रो यीशु मसीह रिसाउनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो। कहाँ कहाँ रिसाउनुहुन्थ्यो? जब अत्याचार अन्याय हुँदा चाहिँ रिसाउनुहुन्थ्यो। सुकेको हात ल्याउँदाखेरि जाति हुनु हुँदैन भन्दा चाहिँ त्यति बेला चाहिँ रिसाउनु भयो। मोसा पनि रिसायो, रिसायो। कति बेला रिसायो? पवित्र रिसले रिसायो। इजरायलीहरू नाचेको देख्यो, बाइबल च्यातिदियो, त्यति बेलाको ढुङ्गाको बाइबल। अनि प्रभुले के गर्नुभयो? केही पनि गर्नु भएन। ठिकै छ, पवित्र रिस हो, यसमा रिसाउन पाउँछ। नानीहरू फ्यामिली प्रेयर आएन, ए किन आउँदैनस् फ्यामिली प्रेयरमा, अलिकति कान रातो पार्न पाइयो, त्यसमा केही पनि हुँदैन। तर तपाईँको मोबाइलको चार्जर कसले लगिदिएछ भनेर पल्लो कोठा र पल्लो कोठा घुम्यो भने चाहिँ अपवित्र रिस भयो। के भयो? हो, रिस पनि दुईवटा रिस छ। पवित्र रिस रिसाउन पाइन्छ, खाना ढिलो भयो भने रिसायो भने अपवित्र रिस हो, त्यो प्रभुले जाँच गरेको।
त्यसले गर्दाखेरि पवित्र रिस रिसाउन पाइन्छ, अपवित्र रिस रिसाउन पाइँदैन। प्रभु यीशु मसीह रिसाउनु भयो, तर प्रभु यीशु मसीह कति बेला रिसाउनु भएन? थपडी हिर्काउनु रिसाउनु भएन, दारी लुछिदियो रिसाउनु भएन, आँखामा पट्टी बाँधिदियो रिसाउनु भएन, लात्तले हिर्कायो रिसाउनु भएन, अनुहारमा थुकिदियो रिसाउनु भएन। तर एक जग्गा रिसाउनु भयो, सुकेको हात जाति पार्नु हुँदैन भन्दा त्यति बेला रिसाउनु भयो। त्यसले गर्दा तपाईँ र म चाहिँ कहाँ रिसाउँदैछौँ कहाँ रिसाउँदैनौँ हामीले पत्ता लगाउनु पऱ्यो, प्रभु यीशु मसीहलाई हेर्नु पऱ्यो। अनि प्रभु यीशु मसीहलाई हेरिसकेपछि अब मलाई फट्याङ्ग्रा 5वटा भेला गर्नु परेको छ है, रिस उठ्छ मलाई, अनि प्रभु मलाई पवित्र आत्माले भरिदिनुहोस् भन्ने बित्तिकै तपाईँ किचनमा रिसाउन रिसाउन आँट्दा सुन्नुहोस्, अब किनभने तपाईँको ध्यानै रिसमाथि छ नि त, रिसाउन रिसाउन आँट्दा पवित्र आत्माले भन्छ नरिसाए आज तेरो होमवर्क छ भन्छ कि भन्दैन? भन्छ नि। त्यसरी मागे त्यति साह्रो ध्यान लगायो भने त हुन्छ नि। तर रिसाइरहेको छ, यो बुढियालाई मैले भनेको बिहानै तयारी गर्नु भनेको अहिलेसम्म तयारी भएको छैन, सेवा जान ढिलो भइसक्यो, म त नि कोही बेला मुड बिग्रिन्छ, मुड बिग्रिन्छ, कहाँ जाने अरे? के को सेवा त्यहाँ जान्छ? सेवा यहाँ हुँदैछ, सेवा यहाँ हुँदैछ अहिले। त्यहाँनिर सेवा हुनुपर्छ, त्यहाँ नरिसाइकन बस्नुपर्छ, त्यहाँ पेसेन्स हुनुपर्छ। टायर पङ्क्चर हुँदाखेरि, झोला बिर्सिँदा, मोबाइल बिर्सिँदा, पैसा बिर्सिँदा त्यहाँ पो सेवा त, आत्मामा सेवा भनेर लेखेको छ नयाँ नियममा। पर त रिहर्सल गर्न मात्रै गएको, रिट्रिट बजाउन मात्रै गएको। आर्मीमा काम गर्ने मान्छेलाई थाहा छ, आर्मीमा काम गर्ने मान्छेलाई पाकिस्तानपट्टि गोली हान्नु पऱ्यो भनेदेखि गोली हान्नुभन्दा अगाडि बुढीको यादले, छोराछोरीको यादले इन्डियाको आर्मी लरक लरुक्क भइसकेको हुन्छ। बिचरा बुढीले साडी ल्याइदिए भनेको थियो, छोराले गुडिया ल्याइदिए भनेको थियो भनेर याद आएर चिठी कोर्दै गरेको हुन्छ। कमान्डिङ अफिसरबाट अर्डर आउँछ, भोलि लडाइँ छ, बिकुल बज्छ। बिकुल बजिसकेपछि बुढीको याद आउने, छोराको याद आउनेलाई रिट्रिट बजाइदिन्छ। के बजाइदिन्छ अरे? जन गण मन के के गण गण भन्दै बजाइदिन्छ। बजाइदिइसकेपछि बुढी सुडी सबै बिर्सिन्छ, नानी सबै बिर्सेर राइफलहरू तयारी पारेर एकदम पाकिस्तानको लागि मर्नको लागि रेडी हुन्छ। त्यस्तै प्रकारले विश्वासीको ध्यान छ खालि रिसलाई कसरी जाति पारौँ भनेर, रिसलाई कसरी लडाउँ भनेर। अनि पवित्र आत्माले ठ्याक्कै रिस देखाइदिनुहुन्छ। त्यति बेला उसले चाहिँ कसरी रिसलाई जित्न सक्छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ यसलाई चाहिँ लडाउनु परेको छ आज, म चाहिँ नरिसाई बस्छु आज चाहिँ, जवाब दियो भने त बरु म मर्नु पर्ला कि म जवाब दिँदिनँ, तोर्मा जस्तो भएर बस्छु यहाँ भनेर ट्राई गर्नु पर्यो। बाइबलले भन्छ जो मरेको छ त्यसले पाप गर्न छोडेको छ भन्छ। आउनुहोस् रोमीको किताबमा, त्यहाँ मर्नुपर्छ, तपाईँ जिउँदै मर्नुपर्छ। अब म तपाईँलाई एक दुईवटा कुरा बताउँदैछु है, इम्पोर्टेन्ट कुरा, अलिक लामो भयो भने पनि तपाईँ चिन्ता नगर्नुहोस्। रोमीको किताब 6 अध्यायको 6 कति पद पढ्नुहोस् भनेदेखि चाहिँ यहाँनिर लेखेको छ 7 पद पढ्नुहोस्।
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
जो मरेको छ हो। अब सुन्नुहोस्, रिसाउने बुढी छ भने, रिसाउने बुढा छ भने, सधैँ रिसाउँथ्यो भने बोल्दै बोल्दैन आज हो। अनि बुढीले के भन्छ बुढालाई, मऱ्यो कि क्या हो यो मान्छे भन्छ कि भन्दैन? अब क्रिस्चियनको घरमा पनि यस्तो हुन्छ है, यो मान्छे फल्नाको पापा मऱ्यो क्या हो आज त बोल्दै बोल्दैन त भन्छ। मरेकै हो कि होइन भन्नुहोस्, मर्न थालेको हो। नमरिकन चाहिँ शैतानलाई जित्न सकिँदैन। किन बुझिराख्नुहोस्, अदनको बगैँचामा शैतान हारेन, हार्यो? हारेन। प्रभु यीशु मसीह आउनुभयो, 6000लाई खुवाउनु भयो, शैतान हारेन। गरिबलाई उहाँले जाति पार्नुभयो, शैतान हारेन। लुला लङ्गडालाई जाति पार्नुभयो, शैतान हारेन। वचन दिनुभयो, शैतान हारेन। तर कहाँ हार्यो भन्दा क्रुसमा प्रभु जब मरिदिनु भयो त्यति बेला शैतान हार्यो कि हारेन? मरेर मात्रै जित्न सकिन्छ शैतानलाई, नमरिकन कसै गर्दा हुँदैन। त्यसले गर्दा प्रभु यीशु मसीहलाई मर्नको लागि केले लग्यो? केले लग्यो? दाजुभाइले भन्नुहोस्, क्रुसमा मर्नको लागि प्रभु यीशु मसीहलाई केले लग्यो भन्नुहोस्? What took Lord Jesus Christ to the cross to die भन्नुहोस्। लुकाको किताबमा आउनुहोस्। पवित्र आत्माले भरिसकेपछि पवित्र आत्माले अप्ठ्यारो अप्ठ्यारो जग्गामा लानुहुन्छ। आउनुहोस् लुकाको किताब 4 अध्यायमा, छिटो छिटो पल्टाउनुहोस् है। लुकाको किताब 4 अध्यायमा, 4 अध्यायको 1 पद पढ्नुहोस्।
अनि येशूले पवित्र आत्माले भरपूर भएर
अब तपाईँले पनि पवित्र आत्माले भरिएर राक्षस मार्न जानुहुँदैछ। अब प्रभु यीशु मसीह पनि पवित्र आत्माले भरपुर भएर
यर्दनबाट फर्कनुभयो र आत्माद्वारा
फर्किनु भयो। अब पवित्र आत्माद्वारा भन्नु सबजनाले, आत्माद्वारा
उजाड स्थानमा डोराइनुभयो।
हो। अब सुन्नुहोस् है त, अब तपाईँले भन्नुहुँदैछ म राक्षस मार्ने भनेपछि चाहिँ हातबाट यता सुन्नु सबजना, मलाई हेर्नुहोस् त, राक्षसलाई ओह्राबाट यसो यसो गर्दा मर्छ राक्षस? भन्नुहोस् सबजना।
दिनुपर्छ कि पर्दैन? अनि दिनु राक्षसलाई घुसी हिर्काउनु त फिल्डमा पुग्नुपर्छ कि पर्दैन हो? फिल्डमा पुग्नु पऱ्यो नि त। अनि पवित्र आत्माले भरिएको छ, राक्षस मार्नुपर्ने छ रिस। अनि पवित्र आत्माले भनेपछि लु उसो भने मैदानमा जाउँ नि त लु भनेर पवित्र आत्माले मैदानमा लानुहुन्छ। यीशु मसीहलाई पनि मैदानमा लग्यो। कहाँ लग्यो? उजाड स्थानमा। भन्नुहोस्, 40 दिन फाइट भयो। कति दिन? अनि 40 दिन फाइट भइसकेपछि प्रभु यीशु मसीहले 3 घुसी हिर्काउँदा लडेको थियो। लडिसकेपछि चाहिँ त्यहाँबाट फर्केर आउँदा चाहिँ मसल बलियो भयो भनेर लेखेको छ। विश्वासी परीक्षामा गएन, त्यसरी राक्षस मारेको अनुभव छैन भनेदेखि चाहिँ फ्यातुलो हुन्छ मसल। किन मसल फ्यातुलो हुन्छ भन्दा कसको मसल फ्यातुलो हुन्छ भन्नुहोस्? सोफामा बस्नेको भन्नुहोस्, आलु चिप्स खानेको भन्नुहोस्। आलु चिप्स खाएको खाएकै खाएको पोट्याटो काउच भन्छ त्यसलाई। सोफामा बसेर आलु खाएको खाएकै गर्ने मान्छेको चाहिँ छाम्नु मसल चाहिँ फ्यातुलो हुन्छ। त्यस्तै प्रकारले विश्वासीहरू अहिले चाहिँ खालि सोफामा बसेर वचन खाने मात्रै छ। वचन खाने, वचन खाने, वचन खाने, पोट्याटो काउच भन्छ त्यसलाई। तर मसल चाहिँ कति बेला बलियो हुन्छ भन्दा प्रभु यीशु मसीहले फाइट गर्नुभयो, फाइटबाट फर्केर आइसकेपछि चाहिँ मसल बलियो भयो भनेर लेखेको छ। 14 पद पढ्नुहोस् लु।
अनि येशू आत्माको सामर्थमा
हो, अघि पवित्र आत्माले भरिएर जानुभयो, फर्केर आउँदा आत्माको सामर्थमा।
गालील फर्किनुभयो।
हो, अब सुन्नुहोस्, त्यसलाई हामीले फुटबल जितेर आयौँ भनेदेखि, सिल लिएर आयौँ भनेदेखि लुते भएर आउँछौँ कि अझै बलियो भएर आउँछौँ? अर्को पनि आओस् त टिम, अब हामी 10 गोल लगाइन्छ भने आउँछ कि आउँदैन? हो, फाइट गरिसकेपछि बलियो हुन्छ। अब त्यस्तै प्रकारले तपाईँले प्रार्थना गरेको छ पवित्र आत्माले भरिदिनुहोस् भनेर, प्रभु यीशु मसीहको पवित्र आत्माले तपाईँलाई ग्राउन्डमा लान्छ। कहाँ लान्छ? अब ग्राउन्डमा कहाँ लान्छ? आउनुहोस् दोस्रो कोरिन्थीको किताब। अब ग्राउन्डमा है, तपाईँ ग्राउन्डमा जानुभयो हो। अब मानिलिउँ तपाईँको किचन ग्राउन्ड अरे, किचनमा चाहिँ भाँडाभरि बोसो लागेको छ अरे, फाइट त्यहाँ हुन्छ है अब हो। अनि तपाईँले चाहिँ जित्नु परेको छ, नरिसाइकन तपाईँ त्यहाँबाट निस्कियो भने चाहिँ च्याम्पियन, तपाईँले गोल लगायो। त्यसले गर्दा जहिले पनि हेर्नुहोस् न, अस्ति मैले उता लङ्कापाडामा पनि बताउँदै थिएँ, फुटबल गेम हुँदाखेरि, फुटबलको म्याच हुँदाखेरि 90 मिनटभित्रै गोल छिराउनुपर्छ कि भरे बेलुका साँझमा गएर छिराउँदा हुन्छ भन्नुहोस्? कति बेला छिराउनुपर्छ गोल? अनि 90 मिनटभित्र चाहिँ 9 गोल खायो त निल खायो, अन्त त्यहाँदेखि अब यसलाई म हेर्न, यसलाई म हेर्न, भरेजना सबजना गइसकेपछि म बेलुका साँझमा गएर 12 गोल लगाइदिन्छु भन्दा हुन्छ? त्यति बेला हालेको गोल त हुँदै हुँदैन त। गोल चाहिँ कति बेला लाउनुपर्छ भन्दा ग्राउन्डमा भन्नुहोस् त। अब ग्राउन्ड चाहिँ कहाँ छ अरे? किचन भन्नुहोस्। साधारण नमुना नि, लाटाले पनि बुझ्ने बजाउँछ। भाँडामा बोसो लागेको छ भन्नुहोस्, धुने कोही पनि छैन, नल्याउँ भनेको थियो सुँगुरको मासु, ल्याइहाले, केटाकेटी सब खेल्न गए। अब यति बेला चाहिँ गनगनको राक्षस आउँछ, फेरि रिसको पनि आउँछ। त्यति बेला चाहिँ त्यसलाई पल्टाइदिनु पर्यो। त्यति बेला आत्मामा नरिसाइकन त्यो काम साम्य गऱ्यो भने चाहिँ एकखेप जित्यो। भोलिपल्टदेखि त्यस्तो राक्षस आओस् त, हिजै खेलेको छ नि त, ताकत छ, फेरि लडाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पवित्र आत्माले चाहिँ मैदानमा लानुहुन्छ। कहाँ लानुहुन्छ? हो, पहिला हिब्रूको किताब पल्टाउनुहोस्, त्यहाँबाट कोरिन्थीको किताबमा जाउँ। हिब्रूको किताब 9 अध्यायमा आउनुहोस्। म प्र्याक्टिकल कुरा बताउँछु। यो प्र्याक्टिकल कुरामा चाहिँ, व्यवहारिक कुरामा चाहिँ तपाईँहरूमा विजय हुन थालिसकेपछि क्रिस्चियन जीवन चाहिँ एक्साइटिङ हुन्छ, साह्रै मजा आउँछ, जहीँ जाँदा पनि आनन्दित हुन्छ। हिब्रूको किताब 9 अध्याय, 9 अध्यायको 14 पद पढ्नुहोस्। प्रभु यीशु मसीहलाई क्रुसमा मर्नको लागि कसले लगेछ? लु पढ्नुहोस्।
अनन्त आत्माद्वारा
भनेको पवित्र आत्माद्वारा भन्नुहोस्, सबजना भन्नुहोस् न, पवित्र आत्माद्वारा पढ्नुहोस्।
परमेश्वरको सामु आफूलाई निष्कलङ्क चढाउनु हुने
परमेश्वरका सामु भनेपछि क्रुसमा चढाउनु हुने भन्नुहोस् सबजनाले। अब बुझिहाल्नुहोस्, यता हेर्नुहोस् सबजना मलाई। पवित्र आत्माले प्रभु यीशु मसीहलाई जाउँ मर्न, जाउँ मर्न, अब क्रुसमा मर्न जाउँ, दुनियाँको गाली सहन जाउँ, अब लात्तले खान जाउँ, अब अनुहारमा पट्टी बाँध्न जाउँ, अब जाउँ आमा भनेर पवित्र आत्माले त्यहाँ लग्यो। पहिला पनि पवित्र आत्माले उजाड स्थानमा जाउँ, भोको भएको बेला त्यहाँ खेलौँ, जाउँ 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 भनेर लगेको थियो। अनि यहाँ पनि आत्माद्वारा क्रुसमा मर्नलाई प्रभु यीशु मसीहलाई लग्यो। अनि प्रभु यीशु मसीह चुपचाप लागेर सहनुभयो। तपाईँले पनि भनेको छ मलाई आत्माले भरिदिनुहोस्, एक दुईजना राक्षस मार्ने भनेको छ। अब तपाईँलाई आत्माले लान्छ कि लाँदैन? दोस्रो कोरिन्थीमा आउनुहोस्। दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा, 4 अध्यायको 10 पददेखि पढ्नुहोस्। लु पढ्नुहोस्।
येशूको जीवन पनि
यीशुको जीवन पनि
हाम्रो शरीरमा प्रकट होस् भनेर हामी प्रभु येशूको मरण सधैँभरि शरीरमा लिएर
भनेर मराई सधैँभरि शरीरमा लिएर
यताउता हिँड्छौँ, किनकि येशूको जीवन पनि हाम्रो मरणशील शरीरमा प्रकट होस् भनेर हामी जिउँदाहरू येशूको खातिर सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ।
हिँड्छौँ अनि यीशुको जीवन पनि भनेर जिउँदाहरू सधैँभरि कसले सुम्पिँदो रहेछ? सुन्नुहोस् है, अब मर्न जाने, यहाँ रिस आयो यति बेला मरिदिने, यहाँ गनगन आयो यति बेला नगनगनाइकन बस्ने मर्ने, यहाँ तँलाई अलिकति हेपाइत भयो यसको लागि मर्ने भनेर पवित्र आत्माले अफर दिनुहुन्छ। के दिनुहुन्छ? अफर दिँदाखेरि को चाहिँ चुप लागेर बस्छ हो अहिलेको जमानामा? भन्यो भने पवित्र आत्माले हस् न त, तपाईँकै घर हो, अब के गर्नु, म त गोठालो गर्न त आएको हो, कर चाहिँ लाउन सक्दिनँ, तपाईँलाई जबरजस्ती त कहाँ गर्न सक्छु र भन्छ पवित्र आत्मा। कहाँ लेखेको छ? पवित्र आत्मा हाम्रो घरमा गोठालो मात्रै गर्न आउनु भएको। पवित्र आत्मालाई हामीले मालिक बनाएर राखेको छैन, एउटा कुनामा कोचारेर राखेको छ पवित्र आत्मालाई। अब पाहुना जस्तै हो भन्नु, सबजना के जस्तै हो? अब पाहुनाले चाहिँ के गर्न पाउँछ के गर्न पाउँदैन सुनिराख्नुहोस्। मलाई तपाईँको घरमा पाहुना बोलाएको छ भने तपाईँले बस्तीको कुखुरा काटेर घिउ दिएर राम्रो सिरक दिएर लुगाफाटो दिएर सिटिङ रुममा सुताउनुहुन्छ, बाथरुम पनि देखाइदिनुहुन्छ। तर पाहुनामा बोलायो भन्दैमा अनि मलाई मिठो खाना दियो भन्दैमा मैले तपाईँलाई यसो चाहिँ भन्न पाउँदिनँ, तपाईँहरूको पासबुक कहाँ छ ल्याउनुहोस् त, कति पैसा रहेछ भन्न पाउँछु? पाउँदैन। तपाईँहरू बुढाबुढी जीवनमा कस्तो प्रकारले बात मार्नुहुन्छ, म पनि बेडरुमसम्म छेउछाउ आउँ भन्न पाइन्छ? पाइँदैन। पाहुना भनेपछि कहाँ बस्नु पर्यो? हजुर हजुर भन्नु पर्यो, सिटिङ रुममै बस्नु पर्यो, त्यहीँ खानु पर्यो, त्यहीँ बस्नु पर्यो। त्यस्तै प्रकारले धेरैको जीवनमा चाहिँ प्रभु यीशु मसीह सिटिङ रुममा मात्रै हुनुहुन्छ, सिटिङ रुममा मात्रै। खालि कति बेला आउनु पर्यो? पाप भइहाल्यो भने धुन आउनुपर्छ प्रभु, फेरि पाप भयो फेरि धुन आउनुपर्छ। तर प्रभु यीशु मसीह पासबुक सोध्न पाउनुहुन्न उहाँले। अब हाम्रो पैसा हो, हामी आफै कसरी चलाउँछौँ नि, त्यो त तपाईँलाई के को खसखस भनेपछि पैसामा धार्मिकता हुँदैन, पैसामा विश्वासयोग्यता हुँदैन। कतिको घरमा मोबाइलमा पनि प्रभु आउन पाउनुहुन्न, बेडरुममा आउन पाउनुहुन्न। बेडरुममा बुढाबुढी डिस्कस गर्छन्, डिबेट गर्छन्, अर्काको चर्चा गर्छन्, किनभने उनीहरूको घर हो नि त। प्रभु त सिटिङ रुममा आउनु। प्रभु कति बेला आउनुपर्छ? पाप हुँदा मात्रै आउनुपर्छ, धुन आउनुपर्छ त्यहाँ। त्यसले गर्दा प्रभु यीशु मसीह चाहिँ कुनामा डल्लो परेर बसेको छ। त प्रभुलाई, प्रभु सिटिङ रुममा पनि आउनुहोस्, बेडरुममा पनि आउनुहोस्, मोबाइलमा पनि आउनुहोस्, हामीहरूको पासबुक पनि चेक गर्नुहोस् भनेको पवित्र आत्माले सबै जग्गा निरीक्षण गर्नुहुन्थ्यो नि त। अनि पो घर शान्ति हुन्थ्यो, बुढाबुढी बेडमा बसेर कसैको चर्चा गर्दैन थिए। त्यस कारण एक जग्गा डल्लो परेर बस्नु भएको। अब यहाँ बाइबलले बताउँछ पवित्र आत्माले तपाईँलाई चाहिँ त्यो जग्गामा मर्नको लागि लान्छ, लाँदाखेरि कर चाहिँ लाउँदैन भनेर तपाईँले पाउनुहुन्छ। उत्पत्तिको किताबमा आउनुहोस्, पहिला पढिरहेको वचन हो, तपाईँले हेर्नुहोस्। उत्पत्तिको किताब 6 अध्याय, 6 अध्यायको तपाईँले 3 पद पढ्नुहोस्, अनि दिदीबहिनीले यशाया किताब 57 अध्यायको 16 पद पढ्नुहोस्।
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित
अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित
सधैँभरि विवाद गर्ने छैन।
गर्ने छैन। सुन्नुहोस् त यता, अब कुरा बुझ्नु पर्यो नि। पवित्र आत्माले चाहिँ सम्झना मात्रै गराउनुहुन्छ, नगर्नुहोस् ल, मर्ने भने यहाँनिर मर्ने एउटा चान्स छ है भन्नुहुन्छ, तर मर्नै पर्छ मर्नै पर्छ भनेर जबरजस्ती लानुहुन्न हो। त्यस्तै प्रकारले मानिलिउँ तपाईँ भात खान बस्नु भएको छ, अनि तपाईँलाई मासुसँग साह्रो लोभ लाग्यो, तपाईँले अघिबाटै मासु खाइसकेको छ, तर अझै सुँगुरको मासु 2 चोक्टा हाल्न मन पर्यो। राक्षस आयो त्यहाँ, सानो लुते राक्षस आयो, लोभी राक्षस भन्छ, के भन्छ, आयो त्यहाँ। अनि त्यहाँ आउँदा तपाईँले जित्नु परेको छ अब हो। त्यति बेला पवित्र आत्माले तपाईँलाई सम्झना मात्रै गराउनुहुन्छ, तर तपाईँको हात जबरजस्ती तानेर मासुबाट पनि तान्नुहुन्न, तपाईँले मुख लाग्न आँटेको छ भने मुख पनि बन्द गरिदिनुहुन्न, तपाईँले घुसीले नै हिर्काउन आँटेको छ भने घुसी पनि बन्द गर्नुहुन्न, तपाईँले एक बोतल रक्सी नै ल्याउन आँटेको छ भने पनि पवित्र आत्मा चाहिँ बिचरा कुनामा डल्लो परेर हेर्नु मात्रै पऱ्यो, केही भन्न पाइँदैन। त्यसले गर्दा बाइबलले भन्छ, म चाहिँ मान्छेसँग जबरजस्ती चाहिँ गर्दिनँ, मेरो काम सम्झाइदिने काम हो, मेरो काम कहाँनिर मर्ने त्यो जग्गामा पनि पुर्याउन सक्छु, तर जबरजस्ती चाहिँ मर्न सकिँदैन, जबरजस्ती गर्दिनँ भनेर 57 को 16 पदमा लेखेको पाउँछ। पढ्नुहोस्।
किनकि म सदा सङ्घर्ष गरिरहने छैन,
सदा नानी लगाइदियो माइक्रोफोन। सदा सङ्घर्ष गरिरहने छैन,
न त सधैँ क्रोधित हुनेछु, नत्र मेरो सामु आत्मा मूर्छित हुने थियो।
क्रोधित हुनेछु नत्र मेरो सामु हो जबरजस्ती गर्नुहुन्न। म पाहुना भएर अर्का घरमा जबरजस्ती गर्न पाउँदिनँ नि, हो त्यस्तो इजाजत दियो भने मात्रै पाउँछु।
त्यसले गर्दा अब दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा आउनुहोस्, अन्तिम, अब अन्तिम। अब यहाँनिर हामीले पढ्यौँ यीशुको मराई भनेको मर्ने कि नमर्ने छोरा भनेर लानुहुन्छ पवित्र आत्माले। अनि 12 पद होइन, तपाईँले यहाँनिर हेर्नुभयो, के भन्छ, यीशुको मराइको लागि लाँदैछ भन्ने कुरा पाउनुभयो। जिम्मा के भन्छ, के लेखेको छ यहाँनिर? यहाँनिर लेखेको छ सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ भन्छ। अङ्कल अन्त यहाँनिर पवित्र आत्माको त कुरा त छैन त भनेर भन्नुहुन्छ ल। 13 पद पढ्नुहोस्, त्यो पवित्र आत्माको कुरा लेख्दैछु।
मैले विश्वास गरेँ, यसैले म बोलेको हुँ भनी लेखिए अनुसार हामीसित उही विश्वासको आत्मा भएको हुनाले
मैले विश्वास गरेँ, बोलेको हुँ, लेखे अनुसार हो, त्यही विश्वासको आत्मा भएको हुनाले हामी पनि 13 पद पनि पढ्नुहोस्।
हामी पनि विश्वास गर्दछौँ।
13। त्यसले गर्दा त्यहाँनिर मासतिर आत्माले सुम्पिन्छ मर्नुको लागि, तर मुनतिर आत्माको कुरा लेख्यो। अब भन्नुहोस्, अब घरमा गएर चाहिँ मैले आज पक्का चाल पाएँ, दुईटा चक्का हुँदो रहेछ स्कुटरको, एउटा चाहिँ वचन अहिलेसम्म पढ्दै थिएँ, तर मलाई खास राक्षसले मार्छ, एक एकवटा राक्षस गरेर लडाउनु पर्दो रहेछ, आत्माले भरिनु पर्ने रहेछ। आत्मा हत्तपत्त भरिनको लागि त्यसै चाहिँ पाइँदैन रहेछ, थेत्तरो हुनुपर्दो रहेछ। भन्नुहोस् त, थेत्तरो हुनुपर्दो रहेछ। अनि थेत्तरो भएर मागेको मागेकै गऱ्यो भने पाउने रहेछ। अनि आत्माले भरिन थाल्यो भने सम्झना गराउनु हुँदो रहेछ, जबरजस्ती चाहिँ गर्नु हुँदैन रहेछ। अनि आत्माले चाहिँ मर्ने ठाउँमा लानु हुँदो रहेछ, ग्राउन्डमा लानु हुँदो रहेछ, फाइट हुने ठाउँमा लानु हुँदो रहेछ। भनिसकेपछि चाहिँ तपाईँले भोलिदेखि प्रार्थना गर्नुहोस्, तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो ठाउँमा लानुहुन्छ प्रभुले। अनि छोरी यहाँ के गर्ने, छोरा यहाँ के गर्ने भनेर भन्नुहुन्छ। जवान छोरीहरूलाई पनि याद गर्नुहोस्, नानीहरूलाई, आमा बाउलाई मुख लाग्नु, अलिकति चर्चमा उपद्रव बदमास गर्नुको लागि त्यति बेला पनि आत्माले तपाईँलाई सम्झाउँछ के गर्ने, चुपचाप लागेर बस्ने भन्दाखेरि तपाईँले चुपचाप लागेर बसेर मर्नुभयो भने चाहिँ तपाईँ क्रुसमा टाँगिनु भयो। त्यहाँबाट टाँगिने बित्तिकै चाहिँ तपाईँलाई यीशुको जीवन आउँछ। के आउँछ? त्यहीँ लेखेको छ। यीशुको जीवन आएपछि त माथि माथि उठ्छ त्यहाँबाट त, हो, त्यहाँबाट त क्रिस्चियन जीवन एक्साइटिङ हुन्छ। त्यसले गर्दा अब तपाईँले चाल पाउनुभयो, क्रिस्चियन जीवन जिउनको लागि चाहिँ पवित्र आत्माको भरपुरी चाहिँदो रहेछ। के चाहिँदो रहेछ? हो। अब भरेदेखि गएर प्रार्थना गर्नु सिन्सियरली, त्यहाँदेखि पवित्र आत्माले भरेपछि एउटा राक्षस, अर्को राक्षस, अर्को राक्षस गर्दै, किनभने तपाईँलाई थाहा होस्, एकखेप दाउदले गोलियत लडाउने बित्तिकै धेरैजनाले धुलो उडाएर भागेको भागेन भन्न सबजनाले? गोलियत लड्ने बित्तिकै बहुतजनाले धुलो उडाएर भाग्यो। तपाईँले रिस मात्रै मात्रै पनि विजय प्राप्त गर्नुहोस् त, गनगन तर्क वितर्क त कहाँ जान्छ जान्छ, त्यसरी जान्छ। त्योसँग पछाडि पछ्याएर आएको हुन्छ क्या त्यसको सेनापतिहरू, अनि एकजना ढलेपछि अरू सब धुलो उडाएर भाग्छ। अब भन्नुहोस्, यो जीवन चाहिन्छ कि चाहिँदैन? हो, चाहिन्छ भने प्रार्थना गर्नुहोस्। अब हामीले राख्यौँ, लामो समय लिएर म तपाईँलाई बताएँ, हो। त्यो त हामीहरूको जीवनमा राक्षसहरू हुन्छन्, किसिम किसिमको राक्षसहरू। हामी फर्दर हेर्दै जाउँला। अहिले हामी यति राखौँ। सबैलाई जय मसीह। परमेश्वरको छेउमा बस्नु भनेको चाहिँ आगोको छेउमा बस्नु। के को छेउमा हो? किनभने कैन र हाबिलको भेटीलाई आगोले छुट्याएको थियो। त्यसले गर्दा प्रभु मलाई अब आगो चाहियो भन्नु पर्यो, हो। अब हामी एउटा स्तुति गाउँछौँ। यो फर्स्टको सेसन सकियो, छोटो हो। फर्स्टको सेसन सकिसकेपछि हामी 17 नम्बरको स्तुतिको एउटा पद गाउँछौँ सबैजनाले। यो चाहिँ अलिकति सुसमाचार र हिजोको रिक्याप गरेको मात्रै हो। अब हामीहरूको बाइबल स्टडी चाहिँ सेकेन्ड सेसनमा हुन्छ। 17 नम्बरको स्तुति जानिराखै एउटा खण्ड भाइले गाउनुहुँदैछ। लु। होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मैले जाने ती सबै कारण स्तुति